नमस्कार, म दशरथ राई। कान्तिपुर न्युज टकमा आज हामी कुराकानी गर्नेछौँ नेकपा एमालेको 11औँ राष्ट्रिय महाधिवेशनको तयारी, नेतृत्वमाथिको दाबी, सरकारको काम कारबाही र प्रतिनिधि छनौटको विषयमा हामीसँग कुराकानी गर्न हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको घर पनि जेनजी आन्दोलन भदौ 23 र 24 गते, विशेषतः 24 गतेको आन्दोलनको क्रममा टोडफोड भएको छ। अहिले तपाईँ कहाँ बसिरहनु भएको छ, के गरिरहनु भएको छ?
जेनजी नवयुवा पुस्ताका भाइ बहिनीहरूले गरेको आफ्ना मागहरूलाई लिएर गरेको आन्दोलनको परिणाम होइन, यो विध्वंसकारी तत्त्वहरूले 24 गते गरेको यो एउटा आपराधिक काम हो। त्यसको शिकार धेरै, अब सिँगै मुलुक शिकार भयो, म पनि त्यसमा परेको हुँ र मेरो जति चिजहरू थियो ती सबै चिजहरू ध्वस्त भएका छन्। यो चाहिँ एउटा विध्वंसकारी कामको परिणाम हो। म कहाँ बस्दैछु भन्नु हो, म अहिले आफ्नो घरको अवस्था यो भएपछि म बाहिर रिलेटिभकोमा नातागोताकोमा केही दिन बसेँ र अहिले एउटा डेरामा बसिरहेको छु।
यो जेनजी आक्रमणको क्रममा 24 गते यहाँको घरमा आक्रमण हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो, कसरी सुरक्षित रहनुभयो?
म त्यो दिन संयोगले केही समय अगाडि बाहिर निस्केका थियौँ हामीहरू एउटा कामले। त्यो कामले बाहिर निस्केको बेलामा त्यही बेलामा एट्याक हो र हामीहरू बाहिरको बाहिरै रह्यौँ।
भनेपछि यो घर हामीले हेर्दाखेरि अहिले हामी जुन अन्तर्वार्ता लिइरहेछौँ, तपाईँको यो घर चाहिँ झन्डै 3 तलेको घर छ, भग्नावशेष जस्तै अवस्थामा छ, पूर्ण रूपमा क्षतिग्रस्त अवस्थामा छ। लगभग यहाँको क्षति चाहिँ कति भयो र अब यो पुनर्निर्माणको काम चाहिँ यहाँले कसरी सुरुवात गर्नुहुन्छ?
अब क्षति त मसित मेरो मूल रूपमा मेरो पोलिटिकल प्रोपर्टी केही पनि रहेन। एउटा जे भौतिक रूपमा पोलिटिकल प्रोपर्टी थियो, मेरो ऐतिहासिक दस्तावेजहरूदेखि लिएर सबै चिजहरू ती नष्ट भएका छन् र अर्को अब पारिवारिक रूपमा रहेको सिलो बिलो सबै समाप्त भएको छ।
यसको पुनर्निर्माण, यसको लागत, यहाँको चाहिँ यो जेनजी आन्दोलनले यहाँको मात्रै घर होइन, अन्य नेताहरूको पनि यसरी नै विध्वंस भएको छ, छानी छानी आक्रमण गरिएको छ, सार्वजनिक सम्पत्ति पनि विध्वंस भएको अवस्था छ। यो घटनालाई यहाँले कसरी लिनुहुन्छ?
यो एउटा जायज मागहरू नवयुवा पुस्ताका जेनजी भाइ बहिनीहरूले जे मुद्दाहरू उठाएका थिए ती मुद्दाको बारेमा नकारात्मक टिप्पणी गर्न मिल्दैन। उनीहरूले सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा, सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध हट्नुपर्छ भन्ने कुरा, जायज कुराहरू उठाएका थिए र उनीहरूले 23 गते जो आन्दोलन गरे, आन्दोलन प्रारम्भ गरे, 12-1 बजेपछि नै जो घुसपेट भइसकेपछि उनीहरू आफै औपचारिक घोषणा गरेर अब सबै साथीहरूलाई फर्क भनेको थियो। तर त्यही बिचमा विध्वंसकारी तत्त्वहरूको घुसपेट भयो र त्यो एउटा विध्वंसको शिकार सिँगै मुलुक बन्यो।
यस विषयमा फेरि फेरि हामी फर्क्यौँला, आउँला। एमालेको 11औँ महाधिवेशन आउन अब एक महिना पनि बाँकी छैन। महाधिवेशनको तयारी कसरी गरिरहनु भएको छ? मङ्सिर 27देखि 29 गतेसम्म काठमाडौँमा चाहिँ 11औँ महाधिवेशन सुरु हुने भनेर घोषणा भइसकेको अवस्था छ। तपाईँको तयारी के छ?
सिङ्गो पार्टीले अब तपाईँले भनिहाल्नुभयो मङ्सिर 27, 28, 29 गते 11औँ राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको हो। त्यसको महाधिवेशनसित सम्बन्धित तयारीका कामहरू औपचारिक बैठकबाट तय गरे अनुसार भएका छन्। र यसमा म तपाईँलाई के भन्न चाहन्छु भने विधान र महाधिवेशनले राजनीति प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव, विधानमाथि संशोधनको कुरा चाहिँ भदौको 22 गते जुन हामीले 3 दिनसम्म गऱ्यौँ, 22 गते सम्पन्न भएको विधान महाधिवेशनमा पारित भएको थियो। तर त्यो अब सामान्य रूपमा भन्ने हो भने नीति विधि पारित गर्ने विधान महाधिवेशनले हो र नेतृत्व चयन गर्ने महाधिवेशन यो हो, यो राष्ट्रिय महाधिवेशन भन्ने हो। तर के पर्यो भने कतिपय बिचमा आइलागेका घटनाहरू, कतिपय प्रसङ्गहरू नयाँ आए भनेदेखि त्यसको बारेमा छलफल बहस गर्नुपर्छ। र अब अहिलेको अवस्थामा भन्ने हो भने 19, 20, 21, 22 गते भदौको जे परिस्थिति थियो 23 र 24 गतेपछि त्यसको धेरै कुराहरू हेरफेर भएका छन्, परिवर्तन भएका छन्। त्यस कारणले हिजोको अवस्थामा गरिएको विश्लेषणले अब काम चल्दैन, नयाँ ढङ्गले विश्लेषण गर्नुपर्ने।
तर तपाईँ यसरी भनिरहँदाखेरि पार्टी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ अबको महाधिवेशनमा नेतृत्व छनौट गर्ने महाधिवेशनमा चाहिँ मैले बोल्ने हो, मैले कुराकानी गर्ने हो, त्यहाँदेखि समाप्त हुन्छ भनेर त स्टेटमेन्ट दिइसक्नु भएको छ। तपाईँ भन्दै हुनुहुन्छ हिजोको परिवर्तित अवस्थामाबाट होइन कि जुन 23 र 24 गतिको परिवर्तित अवस्थामा चाहिँ अब अगाडि बढ्नुपर्छ भन्दै हुनुहुन्छ।
अब अध्यक्षले के भन्नुभयो, के वक्तव्य, मैले वक्तव्य त देखाएको छैन, पढाएको पनि छैन होइन। तर कुरा के हुन्छ भने नीति र विधिको फैसला गर्ने महाधिवेशन विधान महाधिवेशन हो होइन, र त्यसले पारित गरेको नीति विधिद्वारा नै आधारभूत रूपमा निर्देशित हुने हो। तर त्यो महाधिवेशन सम्पन्न भइसकेपछि त आमूल परिस्थितिमा त धेरै थोक परिवर्तन भयो, अत्यन्त हामीले सोच्दै नसोचेका कुराहरू भएका छन्। भनेपछि यो विकसित घटनाक्रमको बारेमा त नयाँ ढङ्गले विश्लेषण हुने भयो नि त, नयाँ विश्लेषण हुने भयो। हिजोको विश्लेषणले काम चल्छ भनेर भन्न सकिँदैन, नयाँ ढङ्गले छलफल गर्नु पर्यो। किनभने यो यत्रो घटना, यो त नेपालको इतिहासमा कहिले नभएको घटना घटेको छ, दुर्भाग्यपूर्ण घटना भएको छ। यस पछाडिका कारणहरू के हुन्, यस पछाडिका देखिने नदेखिने कारणहरू के हुन्, ती सबैको विश्लेषण गरिनुपर्छ र अब आउने चेन्जिङ कन्टेक्स्टमा हामीहरू कसरी अगाडि बढ्ने भन्ने बारेमा नयाँ ढङ्गले हामीले चाहिँ केही निष्कर्षहरूमा पुग्नु जरुरी हुन्छ। त्यस कारणले मैले के भन्न चाहन्छु भने एउटा जनरल बेलामा नर्मल कोर्सको भएको बेलामा विधान महाधिवेशनमा पास गरेको राजनीतिक प्रतिवेदन, विधान महाधिवेशनमा पास गरेको सङ्गठनात्मक प्रस्ताव, विधान महाधिवेशनमा पास भएको विधान संशोधन सम्बन्धी प्रस्तावले काम चल्थ्यो। त्यस बेला पनि अझ म भनौँ 10औँ राष्ट्रिय महाधिवेशनभन्दा पहिले हामीले विधान महाधिवेशन गरेका थियौँ र त्यो विधान महाधिवेशन गरिरहँदा पनि त्यस बेला पारित भएका कतिपय चिजहरू राष्ट्रिय महाधिवेशनमा हेरफेर गरिएको थियो। भनेपछि त्यो हुन्छ, राष्ट्रिय महाधिवेशन भनेको सुप्रिम एउटा चाहिँ ठाउँ हो त्यो। त्यस कारणले पार्टी निकायको लागि सबैभन्दा सर्वोच्च ठाउँ भनेको राष्ट्रिय महाधिवेशन हो।
राष्ट्रिय महाधिवेशनमा दोस्रो विधान महाधिवेशन यहाँहरूले गोदावरीमा सम्पन्न गर्नुभयो, त्यसको छलफल त्यसको निष्कर्ष पनि यहाँहरूले सुनाउन सक्नु भएन। भोलिपल्ट जेनजी आन्दोलन सुरु भइहाल्यो। भनेपछि त्यहाँ पेश भएको राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्तावहरू छ, यी विषय पनि 11औँ राष्ट्रिय महाधिवेशनमा छलफलको विषयवस्तु बन्नुपर्छ भन्ने तपाईँको भनाइ।
त्यो मैले भनौँ या नभनौँ, त्यो किनभने त्यो अटोमेटिक हुन्छ, किनभने त्यस बेला गरिएका विश्लेषणहरू त कतिपय अप्रासङ्गिक हुने भए। त्यस कारणले कतिपय कुराहरू मिल्छन्, कतिपय कुराहरू त नयाँ ढङ्गले सोच्नु पऱ्यो नि। मान्नुहोस् अन्तरिम सरकार आयो होइन, संसद विघटन भयो, यो प्रसङ्ग त थिएन, यसलाई हामी कुन दृष्टिकोणबाट गर्छौँ? अब चुनावका कुराहरू छन्, त्यस सम्बन्धमा हामी कसरी भन्छौँ भन्दा हिजो त यो कुरै परेको थिएन, आवश्यकै थिएन, भनेपछि नयाँ कुराहरू आयो नि त। त्यस कारणले नयाँ शक्तिहरू आएका छन्, नयाँ तत्त्वहरू देखा परेका छन्, यसबिचमा भएका गतिविधिहरू अनेक ढङ्गले प्रकट भएका छन्। भनेपछि त यो त हुने भयो नि। त्यस कारणले यो कुनै नयाँ कुरा होइन। म के ठान्छु भने परिस्थिति नयाँ, विश्लेषण नयाँ।
तर पार्टी अध्यक्ष भन्दै हुनुहुन्छ मैले भाषण गर्ने हो, नेतृत्व छनौटमा प्रक्रियामा प्रवेश गर्ने हो, यी अगाडिका विषयहरू सबै हामीले छलफल गरिसक्यौँ।
अब अध्यक्षले भाषण गर्ने त स्वाभाविक हो नि, अध्यक्षले भाषण गर्नुहुन्छ, त्यसमा के स्वाभाविक हो? त्यो महाधिवेशनको चेयर नै उहाँले गर्नुहुन्छ, चेयर गरेपछि उहाँले बोल्नुहुन्छ, त्यो त स्वाभाविक हो। खालि मेरो भनाइ र तपाईँको जिज्ञासाको बिचमा भेट भइरहेको छैन कि। मैले के भन्दैछु भने यो चाहिँ उहाँले बोल्ने कुरा स्वाभाविक हो, तर हिजो बोलेका कुराहरूसित, हिजो भनेका कुराहरूसित सबै कुरा ट्याली कहाँ हुन्छ, कहाँ म्याचिङ हुन्छ? हुँदैन नि। हिजो एउटा परिस्थिति, मैले अघि केही भने नि त, अन्तरिम सरकार बन्यो, यो कहाँबाट आयो, कसरी बन्यो, संसद विघटन भयो, नयाँ नयाँ खालका कुराहरू आएका छन्। अब यस्तो बेलामा निर्वाचनको मिति तोकिएको छ।
निर्वाचनको मिति तोकिएको छ।
अब भनेपछि त यी सबै कुराहरूलाई एड्रेस गर्नु परेन। अब हिजो विधान महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा यी कुरा त थिएनन्, सङ्गठनात्मक प्रस्तावमा यसलाई सम्बोधन गर्ने गरी कुराहरू त आएका थिएनन्, विधान संशोधनसित गाँसिएका कतिपय कुराहरू यसमा त सम्बन्धित थिएनन्। अब त नयाँ ढङ्गले जानु पर्यो नि।
पार्टीको हरेक महाधिवेशनमा नेतृत्व चयनमा तपाईँको मूल भूमिका देखिँदै आएको छ। त्यो 9औँमा होस्, त्यो 10औँमा होस्, 11औँ महाधिवेशनमा तपाईँको भूमिका के हुन्छ?
महाधिवेशन भनेको के भने नेतृत्व चयन गर्ने महाधिवेशन हो, होइन? नेतृत्व चयन पनि गर्ने हो। मैले अघि भने नीति पारित गर्ने, विधि पारित गर्ने, नेतृत्व चयन गर्ने प्लेटफर्म हो त्यो। त्यस कारणले त्यहाँ हुन्छ नै। जहाँसम्म मेरो भूमिकाको कुरा छ, मैले कुनै आफ्नो भूमिकालाई अतिरिक्त एकदम त्यसलाई मैले उल्लेख गर्न पनि चाहन्न। तर म जुन ठाउँमा छु, जुन जिम्मेवारीमा छु, तपाईँ भनौँ न, 8औँ महाधिवेशनपछि म महासचिव थिएँ, 9औँमा म फेरि महासचिव भएँ। त महासचिवले एउटा राष्ट्रिय फोरममा, पार्टीको राष्ट्रिय फोरममा खेल्नुपर्ने भूमिका त खेल्नै पर्यो नि। त्योभन्दा अगाडि म स्थायी कमिटीमा थिएँ, सङ्गठन विभागको प्रमुख थिएँ दुई दुई पटक, प्रचार विभागको प्रमुख भएँ। भनेपछि त म सचिवालयमा रहेँ, भनेपछि त मेरो भूमिका त स्वाभाविक छ हुने नै भयो नि।
11औँ महाधिवेशनमा तपाईँ अध्यक्षको उम्मेदवार
बेला आउँछ सबै कुराको। जस्तो मैले के भन्नु खोजेको भने 11औँ महाधिवेशन आउँदैछ, त्यस बेला हामी सबै साथीहरूको बिचमा छलफल गर्छौँ। महाधिवेशन भनेको मैले अघि पनि बताएँ, नीति पास गर्ने, विधि पास गर्ने, नेतृत्व चयन गर्ने। नेतृत्व चयन गर्ने भनेको हामी त डेमोक्रेटिक अभ्यास गर्छौँ। डेमोक्रेटिक अभ्यास गर्ने सिलसिलामा प्रतिस्पर्धा हुन्छ, कोही साथीहरू अनेक पदमा उठ्न सक्नुहुन्छ, त्यो के ठुलो कुरा हो, स्वाभाविक होइन। जहाँसम्म मेरो कुरा छ, मैले अघि पनि भने, म 8औँ राष्ट्रिय महाधिवेशनको महासचिव, 9औँ राष्ट्रिय महाधिवेशनको महासचिव, 10औँ राष्ट्रिय महाधिवेशनपछि म वरिष्ठ उपाध्यक्ष। अब स्वाभाविक छ मेरो लागि के त भन्दा मैले प्रतिस्पर्धा गर्ने हो भने त अध्यक्षमै प्रतिस्पर्धा गर्ने हो नि। यो के नयाँ कुरा हो? मेरो लागि नयाँ कुरा भएन, यो नयाँ कुरा नमान्नु होला। मैले प्रतिस्पर्धा गर्दा अध्यक्षमै गर्ने, तर के भने गर्ने हुँदा पनि म साथीहरूसित सल्लाह गर्नु पर्यो, परामर्श गर्नु पर्यो, सबै साथीहरूको राय विचार बुझ्नु पर्यो, सुझाव लिनु पर्यो। मैले पार्टी अध्यक्षसित पनि अझै छलफल गर्नुपर्ने हुन्छ, छलफल गरौँला। त्यस कारणले म सल्लाह गरेँ। तर के बुझ्नुहोस् भने म यो तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने म पार्टी अध्यक्षको उम्मेदवार हुनको लागि डिजर्भ गर्छु, किनभने म दुईचोटि महासचिव, एकचोटि उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष भइसकेको मान्छे। अब म भनेको मैले अध्यक्षमै कोसिस गर्ने हो।
भनेपछि काठमाडौँमा मङ्सिर 27 देखि 29 गतेसम्म हुने नेकपा एमालेको महाधिवेशनमा तपाईँ अध्यक्षको उम्मेदवार हो।
होइन, यसमा अहिले मैले हो भन्नुभन्दा पनि म उम्मेदवार हुन सक्छु, उम्मेदवारी दिन सक्छु, तर त्योभन्दा पहिले पुर्याउनु पर्ने रित पुर्याउनु पर्ने थुप्रै कुराहरू हुन्छन्, त्यो रित पुर्याउनु पर्छ। त्यो भनेको मैले सबै खालका साथी, पूर्व पश्चिमका सबै साथीहरूसित सल्लाह परामर्श गर्नु पर्यो, सबै नेतृत्वका साथीहरूसित सल्लाह परामर्श गर्नु पर्यो, के गर्दा ठिक पर्छ। तर म के भन्छु भने मैले अध्यक्षमा उठ्नुभन्दा अर्को कुनै अप्सन छ जस्तो लाग्दैन। पूर्व राष्ट्रपतिले पार्टीमा आएर काम गर्न चाहनुभयो, त्यसको लागि सदस्यता नवीकरण गर्नुपर्ने आवश्यकता हुन्थ्यो। त्यो विभिन्न कारणले म त्यता अहिले नजाउँ, हाम्रो विषयान्तर हुन्छ। उहाँको सदस्यता नवीकरण भएन, होइन? उहाँले कुनै प्यानल बनाउनु भएको छैन, प्यानल बनाउनु हुन्न। उहाँ त अहिले जुन पोजिसनमा हुनुहुन्छ त्यहीँ हुनुहुन्छ, तर उहाँ एमालेको मान्छे हो, एमालेको समर्थक, शुभचिन्तक, एमालेको भलो चिताउने मान्छे त हो, एउटा लामो हिस्ट्री भएको मान्छे हो। त्यस कारणले उहाँ त एमालेको पार्टी जीवनमा हुने घटनाहरूसित सम्बन्धित भएर त उहाँ चाहिँ चासो राख्ने कुरा, त्यसप्रति आफ्नो प्रतिक्रिया व्यक्त गर्ने कुरा त स्वाभाविक हुन्छ, यसलाई अन्यथा मान्नु नै भएन,
विद्यादेवी भण्डारीको पार्टी सदस्यता कुनै पनि कालखण्डमा नवीकरण हुन्छ।
हुनुपर्छ। म पार्टीमा, मेरो सचिवालयमा पनि, केन्द्रीय कमिटीमा पनि मैले त्यो कुरा राख्दै आएको व्यक्ति कतिपय धेरै साथीहरू हुनुहुन्छ, त्यसमध्ये म पनि हुँ। म त मेरो सचिवालयमा विद्यादेवी भण्डारीले चाहनुहुन्छ भने उहाँको सदस्यता नवीकरण गरिनुपर्छ भनेर आफ्नो स्पष्ट मत राखेको व्यक्ति हो।
यो प्रश्न फेरि मैले तपाईँलाई अलिकति अगाडि लगेँ। नेकपा एमालेको सचिवालय बैठकबाटै ईश्वर पोखरेलले अध्यक्ष केपी शर्मा ओलीकै अगाडि चाहिँ अब म 11औँ महाधिवेशनको अध्यक्षको उम्मेदवार हो भनेर यहाँले भन्दै हुनुहुन्छ। अर्कोतर्फ यहाँले सार्वजनिक रूपमै अब केही हप्ताभित्रै, आगामी साताभित्रै सार्वजनिक कार्यक्रम गरेर अध्यक्षको उम्मेदवार घोषणा गर्दै हुनुहुन्छ।
हामी जरुरत पर्दा छलफल गर्छौँ, परामर्श गर्छौँ, नेतृत्व पङ्क्तिभित्र बसेर के गर्ने, कसले जिम्मा लिन चाहनुहुन्छ भनेर छलफल गर्छौँ। मलाई लाग्छ अध्यक्ष कमरेडले नै यसलाई चाहिँ अगुवाई गरेर सबै साथीहरूलाई राखेर सल्लाह परामर्श गर्नुहुन्छ, आफ्ना आफ्ना ओपिनियन, राय विचारहरू आउँछन्, त्यो के ठुलो कुरा हो?
9औं र 10औं महाधिवेशनबाट अध्यक्ष बन्नुभएको केपी शर्मा ओली 10 वर्ष पार्टी चलाइसक्नु, अब चाहिँ उहाँले बिदा लिनुपर्छ भन्ने होला नि त तपाईँको भनाइ त।
यसमा यस्तो नि, बिदाले यो वर्षको आधारमा बिदा भन्नुभन्दा पनि धेरै कारणले होइन, धेरै कारणले, म त्यो कारणहरूको बारेमा अहिले म यहाँ उल्लेख गर्न होइन परेन।
महत्त्वपूर्ण कारण भनिदिनु न।
धेरै कारणले अब बिदा लिँदा हुन्छ भन्ने कुरा हाम्रो बिचमा पनि सामान्यतः छलफल चल्या हो।
भनेपछि 11औँ महाधिवेशनमा केपी शर्मा ओलीले प्रतिस्पर्धा गर्न हुँदैन भन्ने तपाईँ मत राख्नुहुन्छ।
होइन, हुँदैन। म के भन्न चाहन्छु भने धेरै कारणले उहाँले बिदा लिँदा हुन्छ भन्ने मलाई लाग्छ।
11औँ महाधिवेशनमा नेतृत्वको मात्रै प्रतिस्पर्धा हुन्छ भनेर त आम नेकपा एमालेका कार्यकर्तालाई थाहा छ। त्यो अनुसारले प्रतिनिधि चयनको कामहरू चाहिँ अहिले तीव्र रूपमा अघि बढिरहेको छ। यो अवस्थामा महाधिवेशनमा तपाईँ अब उठ्ने भनेको अध्यक्ष पद हो, दुईपल्ट महासचिव बनिसक्नुभयो, वरिष्ठ उपाध्यक्ष भइसक्नुभयो, अब तपाईँको पद भनेको अध्यक्ष मात्रै हो। यदि अध्यक्ष पदमा तपाईँ प्रतिस्पर्धी हुँदै गर्दा तपाईँको टिमको बारेमा त तपाईँले सोच्नु भएको होला नि,
होइन, त्यो साथीहरूसित सल्लाह गर्ने हो, त्यो टिम बनाएर प्यानल बनाएर लड्ने कुराको पक्षमा म कहिले पनि हुन्न। साथीहरू जो योग्य साथीहरूमध्ये योग्यतमलाई छान्ने हो। देशभरिकाबाट आउने प्रतिनिधि साथीहरूले योग्य साथीहरू आउनुहुन्छ, योग्य मध्ये योग्यतम साथीहरूलाई छान्नुहुन्छ।
त्यसको तयारी गर्नुभएको छैन?
तयारी भनेर साथीहरूसित यसो कुराकानी हुन्छ, त्यो ठिक छ। आफ्नो यो तपाईँले भनेको तयारी भनेको आफ्नो कोर्समा जान्छ नि,
त्यो कोर्सको तयारी पुरा गरेर सार्वजनिक रूपमा चाहिँ तपाईँ कहिले गर्नुहुन्छ त?
होइन? आवश्यक पऱ्यो भने गरिन्छ।
कहिलेसम्म ठ्याक्कै भन्नु, महाधिवेशन आउन त आज तपाईँ दिनगन्ती गर्नु भने आज 28 गते भइसक्यो, अब महाधिवेशन आउन तपाईँको 29 दिन बाँकी छ।
होइन, तपाईँले हामीले घोषणा गर्नु पऱ्यो भने, मैले घोषणा गर्नु पऱ्यो भने महाधिवेशन सकिएपछि त गरिँदैन नि, महाधिवेशनभन्दा पहिले नै गरिन्छ, समय मिलाएरै गरिन्छ। त्यसमा तपाईँहरू एउटा कुरा ढुक्क हुनुहोस्, त्यस्तो घोषणा गर्नुपर्दा तपाईँहरू छुट्नुहुन्न।
तपाईँ एकल नभएर समूहमा तपाईँले घोषणा गर्नुहुन्छ,
होइन, त्यो जे जसरी घोषणा गरौँला त्यो तपाईँहरूलाई औपचारिक जानकारी दिएर नै घोषणा हुन्छ,
सार्वजनिक रूपमा निमन्त्रणा गरेर।
निमन्त्रणा गरेर बस। हामी निम्ता गरौँला, बरु तपाईँहरू आउनु होला।
त्यो समय त घर्किँदै गइसक्यो नि त।
होइन, घर क्या छैन,
ठ्याक्कै भनिदिनु न कहिलेसम्म हुन्छ?
अनि कहिलेसम्म होइन कि आवश्यक पऱ्यो भने भइहाल्छ,
आवश्यकता देख्नु भएको छैन।
आवश्यकता पऱ्यो भने गरिन्छ।
ईश्वर पोखरेल सङ्गठन गर्न र पार्टीको काममा खटिन माहिर नेता, तर कार्यकर्ता राख्न नसक्ने नेतामा पर्नुहुन्छ भन्ने टिका पनि सुनिन्छ, यसलाई स्वीकार्नुहुन्छ?
गुट बनाउन जान्दैन भनेको होला, त्यो साँचो कुरा हो। म चाहिँ साथीहरू सबैलाई मेरिट बेसिसमा हेर्नुपर्छ, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नुपर्छ भन्ने मान्यता राख्छु। गुट बनाएर ओथार्ने पक्षमा चाहिँ हुन्न। ठिक गर्ने साथीहरू सबै सही कुरा गर्नेहरू एक ठाउँमा गोलबन्द हुन्छन्, होइन? के कुरा भयो र? त्यस कारणले हामीले त्यो एउटा संस्थामा रहेर पक्षधरहरूको मात्रै अथवा हामीलाई समर्थन गर्ने बित्तिकै त्यसलाई ओथारेर राख्ने भन्ने कुरा गर्नु हुँदैन। गुण दोषको आधारमा हेर्नुपर्छ। गुणको पक्षमा जहिले पनि हामीले पक्ष पोषण गर्नुपर्छ, दोषलाई दोष भन्न सक्नुपर्छ भन्ने मेरो मान्यता यो।
विधान महाधिवेशन दोस्रो महाधिवेशन यहाँहरूले सम्पन्न गरिसक्नुभयो। विधान महाधिवेशनले नेतृत्वमा उम्मेदवार हुन अब उमेरले छेकेन, दुई कार्यकालको छेकबार पनि यहाँले हटाइसक्नुभयो। नेकपा एमालेभित्र यति धेरै नेताहरू हुनुहुन्छ, ती नेताहरूको व्यवस्थापन कसरी गरिन्छ? नयाँ नेताहरूलाई पनि यहाँहरूले समेट्नु पर्नेछ। यहाँहरूकै विधानले 15 सदस्य पदाधिकारी भनेको छ, समेट्दा निकै अप्ठ्यारो पर्ला नि त।
होइन, पर्ला, ठिकै छ। त्यो हामी विधान महाधिवेशनले पास गरेको वैधानिक प्रबन्ध त आफ्नो ठाउँमा छ। कतिपय कुरा त्यस्तो अड्को पड्को पर्दाखेरि त्यो राष्ट्रिय महाधिवेशनमा केही मिलाउन पनि सकिन्छ, अघि पनि मैले भने होइन। अब दोस्रो कुरा भनेको जस्तो म यसो सम्झिन्छु, हाम्रो पार्टीमा एक से एक नेताहरू हुनुहुन्छ। म सम्झिन्छु उपाध्यक्षहरूकै उसमा सम्झिन्छु, अष्टलक्ष्मी शाक्य हुनुहुन्छ, युवराज गेवाली, विष्णु पौडेल, रामबहादुर थापा हुनुहुन्छ, सुरेन्द्र पाण्डे हुनुहुन्छ। उपाध्यक्ष त्यत्तिकै उपाध्यक्ष बनाएको होइन नि, उहाँहरूको हिस्ट्री, उहाँहरूको लिगेसीको कारणले हो। त्यस्तै महासचिव हुनुहुन्छ होइन, उपाध्यक्ष विष्णु पौडेल भनेको सिनियर मोस्ट पार्टीको सङ्गठन निर्माणमा कुशलता देखाउने मान्छे मध्ये हो। शङ्कर पोखरेल एउटा चाहिँ व्यवस्थित ढङ्गले सङ्गठित ढङ्गले आफूलाई प्रस्तुत गर्ने मान्छे 101 साथीहरू हुनुहुन्छ। कहाँ हुनुहुन्न? उपसचिवहरू हुनुहुन्छ। प्रदीप गेवालीलाई तपाईँले आजको मान्छे बुझ्नुहुन्छ? प्रदीप गेवाली आजको मान्छे होइन र उहाँ योग्यताका साथ आफ्नो जिम्मेवारी पुरा गर्ने मान्छे हो। पृथ्वी सुब्बा त्यस्तै हुनुहुन्छ, विष्णु रिमालजी त्यस्तै हुनुहुन्छ, सचिवहरू हाम्रो त्यत्रो सचिव साथीहरू हुनुहुन्छ, हरेक साथीहरू हुनुहुन्छ।
यहाँले 19 जना पदाधिकारी कुरा गर्नुभयो के नाम लिनुभयो, ठ्याक्कै भनिदिनु न महाधिवेशनमा तपाईँले समेट्ने नेताहरू विष्णु पौडेल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, अशरफी साक्य, गोकर्ण विष्ट, यी नेताहरूलाई तपाईँले कसरी समेट्नुहुन्छ यदि तपाईँ 11औँ महाधिवेशनको नेतृत्वमा प्रतिस्पर्धा गर्नुहुन्छ?
होइन, त्यो त मैले भनिहालेँ होइन, मैले आफूले इच्छाअनुसार छानी छानी गर्ने कुरा होइन, त्यो साथीहरूसितको सल्लाह परामर्शले नै हुन्छ। को साथी आउनुहुन्छ भन्ने कुरा, को साथीलाई जिम्मेवारी लिँदा उपयुक्त हुन्छ भनेर सल्लाह गरेर टुङ्ग्याउँछौँ हामी। त्यो कुनै तनावको विषय नै होइन भनेको। तपाईँ भ्रममुक्त हुनुहोस्, यो हाम्रो लागि कुनै तनावको विषय होइन।
भनेपछि सहमतिमै तपाईँको टिम बन्छ।
होइन, टिम फेरि भन्नुहुन्छ, यो टिम भन्ने बित्तिकै होइन, हामी जे गर्छौँ सहमतिबाटै गर्छौँ,
सहमति गर्न पनि त तपाईँहरू त बस्नु पर्यो होला नि त। यति धेरै नेताहरू हुन्छ, तपाईँले नै नाम लिनुभयो, यति धेरै नेता हुनुहुन्छ, पाका नेता हुनुहुन्छ, अनुभवले खारिएका नेता हुनुहुन्छ, सबैलाई एक ठाउँमा राखेर तपाईँले कुशलता कसरी प्रदर्शन गर्नुहुन्छ? मेरो प्रश्न त्यहाँ हो कि।
जे गरौँला त्यो त देखिएला नि त, होइन?
भनेपछि
मैले के गर्छु भने मैले जे गर्ने हो साथीहरूसितको सल्लाह परामर्शले, साथीहरूका सुझावमा आधारित भएर चल्ने हो। यो सामूहिक नेतृत्व प्रणालीलाई विकास गर्ने हो, त्यसलाई सुदृढ गर्ने हो। म जे जान्दछु त्यही मात्रै सबै थोक, अन्तिम सत्य यही हो, मैले नजानेको कुरा केही छैन भनेर दम्भ प्रदर्शन गर्ने कुरा होइन यो।
11औँ महाधिवेशनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्दै हुनुहुन्छ, म निर्विकल्प अध्यक्षको उम्मेदवार। तपाईँ पनि प्रतिस्पर्धाको मैदानमा उत्रिसक्नु भएको छ। उहाँको 11 वर्ष चलाएको पार्टी एक किसिमले उहाँले कब्जा गरेर अगाडि बढ्नु भएको छ।
मैले बुझेको मार्क्सवाद, मैले बुझेको कम्युनिस्ट पार्टीको विचार चाहिँ निर्विकल्प भन्ने केही हुँदैन। यदि भनेपछि बुझ्नुभयो, निर्विकल्प भन्ने केही हुँदैन, हर चिजको विकल्प हुन्छ। तपाईँले कहाँ के सुन्नुभयो त्यही आधारमा सोध्नुभयो। म भन्छु निर्विकल्प केही हुँदैन, हुन्छ र केही हुँदैन। मेरो अध्यक्षले त्यो भन्नु भन्ने त मलाई त कल्पना पनि गर्न सक्दिनँ। तपाईँले कहाँबाट सुन्नुहुन्छ यस्तो यस्तो कुरा? त्यस्तो होइन। उहाँ हाम्रो अध्यक्षले मार्क्सवाद बुझ्नुहुन्छ, निर्विकल्पको एडभोकेसी गर्नुहुन्न। हाम्रो
तर अध्यक्ष केपी शर्मा ओलीले बोलेकै कुरा एमालेको विधान हो भन्ने जस्तो त भइरहेछ नि त। तपाईँहरूले प्रतिवाद गर्न सक्नु भएको छैन त्यो विषयमा। त्यो बेलामा चाहिँ तपाईँ कसरी प्रतिस्पर्धामा उत्रिनुहुन्छ भन्ने मेरो प्रश्न हो के।
हामीभित्रको बिजनेस कसरी चलिरहेछ भन्ने कुरा जम्मै तपाईँलाई थाहा नहुन सक्छ नि त। मलाई थाहा छ भन्ने हिसाबले प्रश्न नहुनुहोस् न। हामीभित्रको बिजनेस चाहिँ कसरी चलिरहेको हुन्छ भन्ने कुरा हामीलाई छोडिदिनु न। त्यो
अब अलिक फरक प्रसङ्गमा कुरा गरेँ। महाधिवेशन प्रतिनिधिको छनौट, 11औँ महाधिवेशनका लागि प्रतिनिधि छनौटको मापदण्ड अलिक फरक किसिमको छ नेकपामा यसपालि। केन्द्रदेखि प्रदेश, जिल्ला सङ्गठन, जनवर्गीय सङ्गठनहरूबाट निश्चित रूपमा तोकेरै अगाडि बढिरहेको अवस्था छ।
मूलत हाम्रो यो 11औँ राष्ट्रिय महाधिवेशनको प्रतिनिधि छनौट मूलत 10औँ राष्ट्रिय महाधिवेशनकै मोडलमा प्रतिनिधि छनौट त्यही मूलत त्यही मोडलमा गरेका छ। यो हाम्रो सर्वसम्मत धारणा हो। कुनै यो कसैले बनायो, अध्यक्षले मात्रै बनाउनु भयो या अरूले मात्रै बनाउनु भयो भन्ने कुरा होइन, यो सर्वसम्मत धारणा हो। अनि एक दोस्रो कुरा हामीले निश्चित मापदण्ड तय गऱ्यौँ, त्यही मापदण्डको आधारमा तय गरे हो, त्यसमा अन्यथा छैन। सबै ठाउँबाट जहाँ जहाँ हाम्रो पार्टी काम भएको छ, पार्टी काम भएका तमाम क्षेत्र सबै क्षेत्रहरूबाट प्रतिनिधित्व हुन्छ र हाम्रो लगभग 2200को हाराहारीमा प्रतिनिधित्व हुन्छ।
2200को हाराहारीमा यहाँले भन्नुभयो, झन्डै 800 भन्दा बढी त तपाईँहरूको केन्द्रीय कमिटी, प्रदेश कमिटी, जनवर्गीय सङ्गठनहरूबाटै त्यति तत्त्वमा राखिएकै मान्छेहरूबाट प्रतिनिधि छनौट हुने भयो नि त।
एउटा केन्द्रीय कमिटी भनेको
यो छनौटले त अध्यक्षले निकै बलियो देखियो अहिले महाधिवेशन सम्पन्न नगरी नै।
होइन, त्यस्तो होइन, को बलियो को कमजोर भन्ने ढङ्गले हेर्नु हुँदैन। मैले चाहिँ के भन्न चाहन्छु भने एउटा हाम्रो लजिक के हो भने अघिल्लो राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएका व्यक्तिहरू नै केन्द्रीय कमिटीका सदस्य हुन्। त अघिल्लो राष्ट्रिय महाधिवेशनमा निर्वाचित भएका केन्द्रीय कमिटीका सदस्यहरू प्रतिनिधि हुने नै भए, किनभने महाधिवेशनबाट निर्वाचित भएका हुन्, होइन? केन्द्रीय निकायका मान्छे पनि महाधिवेशनले निर्वाचित गरेको हो। जहाँसम्म सल्लाहकार परिषदको छ, अब ठुलो सङ्ख्या छ, त्यसमध्येबाट निश्चित सङ्ख्या तय गरेको छ। त्यसमा कहीँ कतै भने सङ्ख्या अलिक थोरै भयो भन्ने, किनभने सङ्ख्या धेरै छ सल्लाहकार परिषदको, हामीले थोरै पायौँ भन्ने उहाँहरूको भनाइ छ, त्यसमा छलफल चल्न सक्छ। अब प्रदेश कमिटीबाटका अन्य अनिर्वाचित भएर आउँछन् यस्तो कुरा होइन, त्यहाँबाट निर्वाचित भएर आउने हो। केन्द्रीय विभागहरू छन्, हाम्रा चाहिँ 33वटा केन्द्रीय विभाग छन्, 23वटा जनवर्गीय सङ्गठनहरू छन्। जनवर्गीय सङ्गठनमा काम गर्ने साथीहरूबाट प्रतिनिधित्व हुन्छ, केन्द्रीय विभागबाट प्रतिनिधित्व हुन्छ। त्यस कारणले हामीले निर्वाचन क्षेत्र, संसदीय प्रतिनिधि सभाको निर्वाचन क्षेत्रलाई आधार बनाएका छौँ। हामीले महिलाको प्रतिनिधित्व, तपाईँलाई एउटा बताउँ, हरेक जस्तो भनौँ कुनै ठाउँमा काठमाडौँमा 5000 मेम्बर छ मान्नुहोस्, पहिलो 1200मा 2जना जनरल कन्स्टिट्युएन्सी जनरलबाट आउँछन्, एकजना महिला, एकजना बिलो 40, र अनि नेक्स्ट 800मा एकजना महिला।
एउटा महिला महिला अनिवार्य।
भनेपछि त हामीले त बडो साइन्टिफिक ढङ्गले व्यवस्था गरेका छौँ।
जुन जुन तत्त कमिटीबाट यहाँले सिलेक्सन गर्नुहुन्छ नि, प्रतिनिधि आउँछ भन्नुभयो नि, त्यहाँबाट त इलेक्सनबाट आउनेमा त तत्त कमिटीमा त अध्यक्ष माताहतकै नेतृत्व छ भन्ने मेरो चाहिँ प्रश्न हो कि।
सिलेक्सन होइन, इलेक्सन हुन्छ, सिलेक्सन होइन। विधिबाट हामी इलेक्सन सिस्टमबाट प्रतिनिधि छनौट गर्ने कुरा भन्दैछु म। तपाईँले त्यो अर्कै ढङ्गले कुरा बुझ्नुभएको छ, त्यस्तो होइन। जस्तो भनौँ काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्रका सदस्यहरूमध्येबाट एउटा पाए, चारवटा पाए चारवटा, त्यहाँबाट पाँचवटा पाउने हो पाँचवटा, सातवटा पाउने हो सातवटा, त्यहाँबाट आउँछन्। अब कहाँबाट त्यो सदस्य, त्यहाँका लोकल सदस्यले भोट हालेर निर्वाचित हुने कहाँ त्यस्तो हुन्छ?
अहिले अलिकति महाधिवेशन प्रतिनिधि जिल्लाकै हकमा म अलिक थोरै प्रसङ्ग उठाएँ। जिल्लामा लगभग 1200 बराबर यहाँले नै भन्नुभयो 4जना, त्यसपछि क्रमशः 800 गरेर थपिँदै जाने भयो। एउटा जिल्ला बराबर झन्डै 15जनाभन्दा म कम प्रतिनिधि आउने रहेछ। यो प्रावधान चाहिँ किन राखियो त?
हामीले निर्वाचन क्षेत्रलाई आधार बनायौँ। कुनै जिल्लाको निर्वाचन क्षेत्र एउटा मात्रै छ। जस्तो हामीले एउटा छुट्याएको छु मैले अघि, दलित हरेक 500 बराबर एउटा दलित जिल्लालाई कन्स्टिट्युएन्सी बनाइयो, दलितहरू पनि प्रतिनिधित्व समानुपातिक समावेशी त हुनु पर्यो नि। पार्टीको मापदण्ड मिट गर्ने कोही कार्यकर्ता दलित समुदायबाट छ भने, अब महिलाहरू छन् भने त त्यो त हुने भयो नि। त्यस कारणले हामीले त्यो व्यवस्था गरेका हो। अब भनौँ निर्वाचन क्षेत्रलाई आधार मानेपछि काठमाडौँ 10वटा निर्वाचन क्षेत्र छ, कहीँ एउटा मात्रै निर्वाचन क्षेत्र छ, कहीँ दुईवटा छ, कहीँ चारवटा छ, त्यहाँ सदस्य सङ्ख्या पनि थोरै होलान्। त्यस कारणले एकदम हामीले अहिलेको परिस्थितिमा वैज्ञानिक ढङ्गले प्रतिनिधित्वको आधार बनाएका हौँ।
1200 बराबर 4जना आउने भयो, 2जना खुल्लाबाट, एउटा महिला, एउटा यहाँले नि भन्नुभयो 40भन्दा मुनिको युवा आउने भयो। यसरी गर्दाखेरि प्रतिनिधिको उपस्थिति कम होला नि त,
होइन, प्रतिनिधिको उपस्थिति कम हुँदैन, 2200 लगभग पुग्छ। हामीले होइन, प्रतिनिधित्व जम्मै जिल्लाबाट प्रतिनिधित्व गर्ने सदस्यताको आधारमा तपाईँ के बुझ्नुहोस् भने जनतामा आधारित सदस्य हुन्छन्, सदस्यबाट निर्वाचित भएका मान्छे प्रतिनिधि बनेर आउँछन्, ती प्रतिनिधिले नेता छान्छन्।
सबै विभागहरू जोडेर।
कति साइन्टिफिक छ त
जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारको कार्यावधि झन्डै 2 महिना क्रस भइसकेको अवस्था छ। सरकारको उपस्थिति र कामलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो त आम पब्लिकले नै गरिरहेछन्। एउटा त यो सरकार जुन किसिमले बन्यो यसको लेजिटिमेसीमाथि नै प्रश्न छ, यसको वैधानिकतामाथि नै प्रश्न छ।
अब एउटा आन्दोलनबाट, आन्दोलनको जगमा बनेको सरकार हो नि, त्यसले त कानुन चिन्दैन।
एक्जिस्टिङ संविधान जुन हो नि, विद्यमान संविधानले त्यसलाई चिन्छ कि चिन्दैन, अनुमति दिन्छ कि दिँदैन भन्ने कुरा हुनु पर्यो नि त। कतिपय कुरा टाटेपाटे छन् होइन, यो टाटेपाटे स्थिति त मान्नु पर्यो। त्यस कारणले यो सरकार त्यस हिसाबले बनाएको छ। सरकार चाहिँ यो कस्तो भने टेन्डर हालिहाली मन्त्री बनाउने जस्तो स्थिति देखा परेको छ। यो कति राम्रो कति नराम्रो, यसले के डेलिभरी देला, ठिक छ।
अब राम्रा कुरा भयो भने त हामी समर्थन गर्ने कुरा छँदैछ, तर यो तरिकाले बनेको छ, यसको रूप रङ्ग, यसको प्रारम्भ, यसको रूप, यसको रङ्ग हेर्दाखेरि नै हामी अन्दाज गर्न सक्छौँ। त्यस कारणले मैले के भन्न चाहन्छु भने सरकार जस्तो परिवेशमा, जस्तो पृष्ठभूमिमा, जस्तो हिडेन कुराहरूको जगमा उभिएर बनेको छ नि, there are so many questions. यी आउने दिनमा त्यसका उत्तरहरूको खोजी हुनेछ।
जसले जे भने पनि जेनजी आन्दोलनको जगमा बनेको सरकार भनेर त यहाँले स्वीकार्नुहुन्छ होला नि त।
तपाईँले भनेकोले हुनाले, भन्दै आएको हुनाले अहिले पनि तपाईँले भनिरहनु भएको छ, तर तपाईँ अझै यसका अन्तर्यहरू खोतल्दै जानुहोस् त, यो कहाँ कहाँ पुग्छ। 23-24 गते त्यस्तो हो, मैले अघि भनिहालेँ 23 गते के भयो, 24 गते के भयो, त्यसको एउटा बलात् त्यो यो चाहिँ अनेक संविधान खारिज गर्नेदेखि लिएर अनेक मागहरूको बिचमा संविधान त बिचरा चिथोरिएर बस्यो। संसद जनताबाट निर्वाचित भएका ल नालायक होलान् रे, अनेक ढङ्गले दबाब सिर्जना गरेपछि कसो कसो संविधान चाहिँ चिथोरिएर भए पनि बच्यो हो। तर जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू जसरी चाहिँ प्रतिनिधि संस्था खारेज भयो, यो जायज थियो? जनताबाट, सार्वभौम नेपाली जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू। मेरो भनाइ के भने यी थुप्रै प्रश्नहरू छन् जुन प्रश्नको उत्तर आउने दिनमा खोजिनेछ।
जेनजी आन्दोलन हुँदा तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। आन्दोलनको क्रममा 2 दिनको आन्दोलनको 27 घन्टाको आन्दोलनमा 76 जना व्यक्तिहरूले चाहिँ ज्यान गुमाए, निजी घर लगायत सार्वजनिक सम्पत्तिहरू ध्वस्त पारिएको छ। जेमा त तत्कालीन सरकार प्रमुखले लिनुपर्छ होला नि,
यसको उत्तर दुईटा छ। एउटा के भने तपाईँ जिम्मा लिने भनेर कतिपयले जिम्मा लिने भनेपछि यो सम्पूर्ण अपराधको कर्ता चाहिँ उही हो भनेर तोक्ने मनसायका साथ भन्छन्, तर समग्र नेतृत्व गरिरहेको हुनाले नैतिक जिम्मेवारीको कुरा आउँछ, नैतिक जिम्मेवारीको।
तर त्यो स्वीकार्नु भएको छैन तपाईँको अध्यक्षले अहिलेसम्म,
ठिक छ, त्यो एक ढङ्गले भनेका होलान् मान्छेहरूले, त्यसको प्रतिवाद गर्ने सिलसिलामा उहाँले भन्नुभयो होला। मेरो कुरा तपाईँले सुन्दा के भन्नु भने कुनै पनि घटना त्यस्ता घट्दा जवाबदेही जिम्मेवारी लिनुपर्छ, त्यो नैतिक जिम्मेवारी लिनुपर्छ। मेरो अध्यक्ष भए पनि, म भए पनि, जोसुकै भए पनि नैतिक जिम्मेवारी लिनुपर्छ। हिजोका तमाम उदाहरण छन्, दुनियाँका उदाहरणहरू छन्। भारतमा कत्रो रेल दुर्घटना भयो, रेल दुर्घटना हुँदाखेरि त्यस बेलाका मन्त्रीले, रेल मन्त्रीले राजीनामा गरे, प्रधानमन्त्रीले राजीनामा गरे, होइन हुन्छ नि।
रेल मन्त्री।
सिंहदरबार जल्यो, कीर्तिनिधि विष्टले राजीनामा गरे नैतिक रूपमा, उनले जलाएका त थिएनन् होइन। भनेपछि यस्ता यस्ता दृष्टान्तहरू छन्। त्यस कारणले दोषारोपण लगाउने हिसाबले दोषी हो भन्ने एङ्गलबाट कसैले जिम्मा लिनुपर्छ भनेर कुरा उठाउँछ भने त्यो कुरा त छानबिनको कुरा हो, त्यो गलत कुरा हुन्छ, त्यो भन्न मिल्दैन। तर नैतिक रूपमा जिम्मेवार तहमा बसेको व्यक्तिले उसको कार्यकालमा भएका कतिपय त्यस्ता अप्रिय कुराहरू हुन्छन् भने राम्रा कुराको पनि जस लिने हो, नराम्रा कुराको पनि जस लिने हो, होइन। उहाँको पालामा भएका राम्रा कुराहरू अरू कसैले होइन केपी ओली गएर बनाएको थियो र बनाएको थिएन नि, होइन नि भनेर भन्छ भने त्यसलाई जवाब दिनुपर्छ। त्यो बनाउने स्वप्नदर्शी पनि उहाँ नै हुनुहुन्थ्यो भन्न सकिन्छ भने केही गम्भीर गल्ती कमजोरी भएका छन्, नोक्सान भएको छ भने त्यसको पनि त कुरा त उठ्छ नि,
तर तपाईँको पार्टी नेतृत्व प्रधानमन्त्री तत्कालीन हुनुहुन्थ्यो, अहिलेसम्म नेकपा एमाले त्यो घटनालाई स्वीकार गर्न सकिरहेको अवस्था छैन। नेतृत्वको हिसाबले तपाईँ पनि जिम्मेवार हुनुपर्छ होला, किनभने तपाईँ पनि पार्टीको नेतृत्व हुनुमा त्यो तहमा हुनुहुन्छ।
होइन। हामीले वास्तवमा हाम्रो अफिसियल स्टेटमेन्टमा पनि यस क्रममा भएका कमी कमजोरीहरूप्रति हामी पनि दुखी छौँ, हामी क्षमा प्रार्थी छौँ भनेर हामीले भनेका छौँ। अब जहाँसम्म कुन घटनामा के को कसले जिम्मा लिनुपर्ने भन्ने त त्यो त आयोगको काम हो, छानबिन गर्ने आयोगको कुरा हुन्छ, त्यसले गर्ने हो। तर हामी त्यो सम्पूर्ण कुराहरूबाट हामी उन्मुक्त छौँ भन्ने कुरा हुँदैन। नैतिक रूपले हामीले पनि जवाबदेही लिनुपर्छ। म के पक्षमा छु भने आज केपी ओली हुनुहुन्छ भनेर मात्रै होइन, जोसुकै होस्, यस्ता घटना घट्दा नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ भन्ने प्रश्न उठ्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन।
सरकारमा बसेका प्रधानमन्त्री, गृहमन्त्री घटनाबाट पन्छिने अनि जिम्मा चाहिँ कसले लिने भन्ने प्रश्न उठिरहेछ।
अपराधै गरेको हो भन्ने कोणबाट कसैले जिम्मा लिनुपर्छ भनेर भन्छ भने त्यसलाई चाहिँ ठाडो जवाब दिन सकिन्छ। त्यो भनेको छानबिनको कुरा हो होइन, त्यसरी भन्ने कुरा त्यो बदनियतपूर्ण कुरा हो। तर नैतिक रूपमा जिम्मा लिने कुरा आउँछ भने नैतिक रूपमा जिम्मा लिनुपर्छ
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मा लिनुपर्छ।
होइन, स्वाभाविक छ। त्यस बेला जो जो कार्यकारी ठाउँमा थिए, गृहमन्त्रीले जिम्मा लिनुपर्छ, प्रधानमन्त्रीले नैतिक रूपमा जिम्मा लिनुपर्ने कुराहरू आउँछ। त्यस बेला अफिसर तहमा रहेका मान्छेहरू जिम्मा लिनुपर्ने हुन्छ। म त अझ के भन्छु भने मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो भनेपछि त्यो पार्टीको नेतृत्वमा बसेका हामीहरूको पनि कुनै न कुनै हिस्सा हामीमाथि पनि आलोचना हुनसक्छ, हामीले पनि त्यसप्रति क्षमा याचना।
तर तपाईँको पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै हुनुहुन्छ सरकारले गठन गरेको जाँचबुझ आयोगमा म बयान दिनै जान्न
व्यक्तिगत रूपमा मलाई लागेको कुरा भन्नुहुन्छ भने त्यो बयान दिन जाने कुराले कुनै अन्यथा हुँदैन, बयान दिन जानुपर्छ। र अझ बयान दिँदाखेरि ल भन के के भन, अझै उनीहरूलाई समेत बदनियत छ भने पनि त्यसलाई एक्सपोज गर्ने हिसाबले बयान दिन जाने चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि जाँचबुझ आयोगमा केपी शर्मा ओली बयान दिन जानुपर्छ।
होइन, जाँदा राम्रो, जानुपर्छ। त्यसले केपी ओलीको महानता नै बढाउँछ, केपी ओलीको महानतालाई बढाउँछ।
पार्टीभित्रकै अलिकति प्रसङ्ग मैले तपाईँसँग फर्काएँ, जुन अहिले पार्टी यहाँहरूको महाधिवेशनको तयारीमा सभा सम्मेलनहरू भइरहेछ, 29 गते हुँदैछ, 6 गते काठमाडौँमा तपाईँहरूले विशाल आमसभाको आयोजना गर्नुभएको छ। यी सबैको गतिविधि चाहिँ फागुन 21 गते हुने निर्वाचनको लागि हो कि संविधान सम्मत भएन भनेर प्रतिनिधि सभा विघटन भएकोलाई पुनर्स्थापना गर्नको लागि हो?
एउटा प्रश्न कुरा, नेकपा एमाले थालेको सुरु गरेको यो काम भनेको जनतामा जागरण ल्याउन र दबाब सिर्जना गर्न हो, जागरण ल्याउन र दबाब सिर्जना गर्न हो। यो दबाब जनताको जागरण र दबाबमै संसद पुनर्स्थापना हुँदा पनि हुने हो, नत्र भने यही अहिलेको वातावरण जस्तो टेरराइज गरिएको छ, यस्तो अवस्थामा अब न्यायपालिकाका श्रीमानहरूले नै के गर्नु होला, एउटा कुरा प्रश्न छ है। दोस्रो कुरा, निर्वाचनमा पनि जनतालाई जागृत गर्नु पर्यो, परिचालन गर्नु पर्यो, शक्ति आर्जन गर्नु पर्यो।
त तपाईँको अध्यक्ष भन्दै हुनुहुन्छ हामी निर्वाचनको तयारी होइन, संसद पुनर्स्थापनाको लागि हामी आन्दोलनमा जाने, सडक आन्दोलनमा जाने भन्दैछ। उल्टो काम गरिरहनु भएको छ नि त। अरू सबै दलहरू चाहिँ फागुन 21 गतेको प्रतिनिधि सभा चुनावमा होमिने, तपाईँहरू चाहिँ संसद पुनर्स्थापनाको लागि आन्दोलन गर्ने।
सामान्य राष्ट्रपतिजीले आयोजना गरेको सर्वपक्षीय सर्वदलीय बैठकमा प्रधानमन्त्री पनि उपस्थित हुनुहुन्थ्यो, सुशीला कार्की उहाँ पनि उपस्थित हुनुहुन्थ्यो, हामी सबै गएका थियौँ। त्यहाँ हामीले निर्वाचनको विषयमा पनि कुराकानी गऱ्यौँ। पछि प्रधानमन्त्रीजीले सर्वदलीय बैठक बोलाउँदाखेरि हाम्रो महासचिव सहितको टोली गयो। त्यहाँ त लिखित रूपमा यस्तो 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 निर्वाचन गर्ने हो भने यो कन्डिसन, अहिले पनि जेलबाट भएका बन्दीहरू सबै समातिसकेका छैनन्, लुटिएका हतियारहरू फिर्ता भएका छैनन्, अहिले पनि राजनीतिक दलहरूमाथि पूर्वाग्रह राखेर प्रतिशोध साधेर सीमा हदको कुरा गरिरहिएको छ, रोका गरिएको छ। हाम्रो अध्यक्ष के यहाँ त्यो नरोक्दाखेरि भागेर जान्छन्, यस्ता खालको कुरा छ। निर्वाचन गर्ने भनेर भन्ने, तर यस्ता गतिविधि कायम राख्ने, पुलिसहरूको मनोबल गिरेको छ, त्यो पुलिसहरूलाई इम्पावर गर्नुपर्ने जरुरी छ। प्रहरीहरूको सङ्गठन जसरी ध्वस्त बनेको छ, यसलाई इम्पावर गर्ने कुराहरू के के भइरहेछ त्यो कुरा नगर्ने, दलहरूसित समन्वय र सामञ्जस्यता नगर्ने, अनि चुनावको कुरा गर्ने, यो हास्यास्पद हुन्छ।
निर्वाचन आयोगले हिजो मात्र सर्वदलीय बैठक राजनीतिक दलहरूलाई बोलाएको थियो, तर तपाईँको पार्टी हिजोको बैठकमा सहभागी भएन। यसको मतलब फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको विपक्षमा एमाले उभिएको हो।
राष्ट्रपतिले चुनाव लगायतका विषयमा छलफल गर्न जाँदा बोलाइ हामी गएका छौँ, प्रधानमन्त्रीजीले बोलाएकोमा हामी सबै गएका छौँ। निर्वाचनको बेलामा हाम्रो तर्फबाट औपचारिक ढङ्गले कन्डिसनल कुरा यस्तो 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 हुनुपर्छ निर्वाचनको लागि, निर्वाचन सम्पन्न गर्नको लागि यी काम हुनुपर्छ भनेर ती चिजहरू उल्लेख गरेका छौँ। हामी निर्वाचनको विपक्षमा भएको भए कसरी गर्थ्यौँ?
भनेपछि फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा तपाईँहरू भाग लिनुहुन्छ।
फागुन 21 गते चुनाव यदि गर्छन् भने त्यो चुनावमा नेकपा एमाले भाग लिन्छ।
अध्यक्ष त उल्टो बोलिरहनु भएको छ।
अनि भाग लिँदैन भनेको छ, तर यही कन्डिसनमा चुनाव कसरी गर्छौ पो भने हो त हामीले।
महाधिवेशन आउन 28-29 दिन बाँकी छ। नेताहरू देश दौडामा हुनुहुन्छ, तपाईँ कहिले निस्किँदै हुनुहुन्छ?
दौडा गर्नुपर्ने भन्ने विषय नै भएन। हामी त निश्चित प्रोग्रामहरूमा आधारित भएर जानुपर्ने ठाउँमा सबै ठाउँमा गइरहेछौँ। हाम्रो नेताहरू को कहाँ को कहाँ गइरहेछौँ। जरुरत पर्दा म जानुपर्ने कार्यक्रमहरूमा जान्छु।
तपाईँ अध्यक्षको प्रत्याशी, तपाईँ काठमाडौँ बाहिर निस्किनु भएको छैन त?
होइन, काठमाडौँ बाहिर निस्कियो भने कार्यक्रम हुँदाखेरि जाइन्छ।
भनेपछि कार्यक्रम बन्दैछ।
होइन, कार्यक्रम भएपछि गइहालिन्छ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।